नेताहरू रुष्ट भएको अवस्था छ। एकअर्कालाई गाली गलौज र प्रतिशोधात्मक संसदमा एउटा नाङ्गोनाच देखिएको अवस्था पक्कै पनि हो।
संसदमा चाहिँ के भन्दा हानाहान फालाफाल तछाड मछाड अवरोध हैन, मर्यादा पालक बीच र संसद बीचको चाहिँ के भन्दा द्वन्द्व, सांसद महिला सांसदहरूको साडी तानातान, एकअर्कामा हानाहान, यो राजनैतिक खेल मैदान भन्दा पनि पदको लागि राजनीति। नेपाली जनताले नेता रिसाएका होइनन्, नेपाली जनता रिसाउनु पर्ने हो है, यिनलाई चाहिँ भौतिक कारवाही गर्नुपर्ने हो। सदनमा चाहिँ त्यत्रो रडाको मचिएको छ, आफू धमिलो पानीमा माछा मार्ने खेलमा लागेको एउटा नेतृत्वले अर्कोलाई विरोध गर्नुको पछाडि के भन्दा उहाँले चाहिँ के भन्दा गगनजीका उहाँले के भन्नुभयो के गर्नुभयो, नेपालको संविधानलाई राखेर चाहिँ एमसिसी जस्तो घातक राष्ट्रघाती सन्धि चाहिँ उहाँले के भन्नुभयो, यो सम्झौता होइन, यो सन्धि हो। सन्धि गरेर चाहिँ देशलाई नै one of the state of अमेरिकाहरूकोमा रूपान्तरण गर्ने को अपाच्य शब्दहरू, राष्ट्रघाती शब्दहरू हामीले भिख मागेर देश चलाउने भनेर उहाँले सदनमा भनेको होइन। एउटा नेताको बोली वचन, एउटा के भन्दा प्रतिबद्धता, जनताप्रतिको निष्ठा, माटोप्रतिको चाहिँ स्नेह होइन, आफ्नो जवाबदेहिता, शालीनता, देश विकास र उन्नति प्रगतिमा उहाँले के गर्नु,
जस्तो गगन कुमार थापा, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई व्यक्तिवादले सिद्ध्यायो कि पार्टीवादले सिद्ध्यायो?
भाउजू दाई भाउजूलाई बचाउनको लागि गरेको प्रतिबद्धता होइन, त्यो संसद घेराबन्दी गरेर भ्रष्टाचार गरेका चाहिँ अकुत कुराहरूलाई चाहिँ लुकाउनको लागि, छुपाउनको लागि अब रवि बाहेक देश म प्रधानमन्त्री बन्दिनँ, मेरो राजनीतिक जीवन समाप्त भयो, जन अनुमोदित व्यवस्थालाई लोकतन्त्रमाथि धज्जी उडाउनु भयो र अहिले आएर चाहिँ रवि लामिछानेले केही गर्छु भनेर चाहिँ गएको अवस्थामा नचाहिने आरोप लगाए।
तर रासोपा पनि शुद्ध नदेखिएको अवस्था छ अहिले।
आज तपाईँको चाहिँ के भन्दा जीवी राईको चाहिँ त्यो वार्षिक उत्सव चाहिँ कार्यक्रममा चाहिँ रामहरि खतिवडा समेत चाहिँ त्यहाँ गएर चाहिँ अङ्कमाल गरेर चाहिँ काङ्ग्रेसका सम्पूर्ण अधिकांश नेता नेतृत्वहरू यो जीवी राई प्रकरणमा चाहिँ जनताका पैसा लुटेर खाएर व्यवस्थित नेपाली काङ्ग्रेस why not, that is सत्य हुन्छ हो।
भनेको तपाईँले जीबी राई भगाउने काङ्ग्रेस हो भन्नुभएको। त्यसो भए बाहिरी रूपमा चाहिँ रवि लामिछानेले जीबी राई भगायो भन्ने हल्ला फैलाउने, भित्रभित्र काङ्ग्रेसले भगाउने हो।
हो, यो त स्पष्ट कुरा।
त्यसो भए
काङ्ग्रेसले त चाहिँ भ्रष्टाचार गर्ने, देश विलिन गर्ने, जनतालाई लुट्ने, जनताको भाग्य र भविष्यमाथि खेलवाड गर्ने यावत कुरो 2007 सालदेखि तपाईँ चाहिँ विमान अपहरण काण्डबाट चाहिँ सशस्त्र रूपमा आएको नदी नाला कल कारखाना यावत कुरा चाहिँ बिक्री वितरण गरेर मठाधीश भएर आज तपाईँले त्यही गगन थापाको कुरा आउँछ घुमिफेरि। अब राष्ट्रिय भाउजू चाहिँ आरजु देउपा गएर चाहिँ उहाँ दिल्ली बसेर जबसम्म चाहिँ कि रवि चाहिँ यो चाहिँ सत्ताबाट बाहिरिनु तबसम्म जान्न भनेर।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको 20 वर्षपछि काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री गोविन्दराज जोशी विरुद्धको भ्रष्टाचार मुद्दामाथि सर्वोच्च अदालतमा अन्तिम सुनवाई हुँदैछ। यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ पूर्व DSP Krishna Prasad Panthi sir. Sir, स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
मङ्गल कुशल हुनुहुन्छ?
मङ्गलको यहाँलाई
एकदमै ठिक छ। जस्तो पछिल्लो समय राजनीतिक घटनाक्रमको संसदीय माहौल निकै नै जनताको नजरमा गिर्दै गइरहेको छ। नेताहरू रुष्ट भएको अवस्था छ। एकअर्कालाई गाली गलौज र प्रतिशोधात्मक ध्येयले टीका टिप्पणी गरिरहेको अवस्था छ। एकतर्फ प्रधानमन्त्रीले विश्वासको मत लिँदै छन् भने अर्कोतर्फ कङ्ग्रेसले नाराबाजी गरिरहेको छ। संसदमा एउटा नाङ्गोनाच देखिएको अवस्था पक्कै पनि हो। तपाईँ एउटा पूर्व प्रहरी कर्मचारी, साथसाथै नेपाली जनता, साथसाथै एउटा अभियन्ताको हिसाबले यी समग्र विषयवस्तु र घटनाक्रमलाई कुन रूपमा हेर्नु भएको छ?
सर्वप्रथम यहाँको प्रश्नको लागि म हार्दिक धन्यवाद टक्राउन चाहन्छु सौरभजी, गौरवजी।
गौरवजी,
प्रश्न के रह्यो भन्दाखेरि अहिलेको राजनीति नेपालमा जुन देखिएको राजनैतिक परिदृश्यहरू छन् ती परिदृश्यले देशको समाज, राष्ट्र, यहाँको चाहिँ भूगोल, शासन पद्धति, राजनीतिक चाहिँ अस्थिरता कता जाला भन्ने कुरा अत्यन्त गहकिलो र मार्मिक विषय हो भन्ने म ठान्दछु। अब यो जे जति राजनैतिक चाहिँ अब उतराव चढाव, कलह झगडा, समीकरण, गठबन्धन, यो एकअर्कामा चाहिँ गाली गलोच, लुछा चाँडी, अब संसदमा चाहिँ के भन्दा हानाहान फालाफाल, तछाड मछाड, अवरोध होइन, मर्यादा पालक बीच र संसद बीचको चाहिँ के भन्दा द्वन्द्व, छेकबार, अब सांसद महिला सांसदहरूको साडी तानातान, एकअर्कामा हानाहान, बुट्टा भनौँ, यो टुट्ने फुट्ने जुट्ने लुट्ने यावत कुराको परिस्थिति के भएको छ भन्दाखेरि यो राजनीति नेपालको लागि, देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि, युवाको लागि, किसानको लागि या भनौँ एउटा भुइँ मान्छेको लागि नभएर समग्र पार्टीका नेतृत्वले आफ्नो पद, सत्ता र कुर्सी र पहुँचलाई बरकरार राख्नको लागि सत्तामा नगएको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ पीडालाई त्यही चाहिँ के भन्दा भाग्य र भविष्य निर्माण गर्ने देशको चाहिँ एउटा भनौँ सांसद जस्तो गरिमामय चाहिँ सदनमा आज चाहिँ के भन्दाखेरि यो खालको चाहिँ विडम्बना वितण्डा होइन मचिएको छ। यो अराजकताको पराकाष्ठा हो भने यो राजनैतिक खेल मैदानभन्दा पनि पदको लागि राजनीति, सत्ताको लागि राजनीति, आफ्नै चाहिँ भनौँ मानिस बनाउनको लागि र आफूले गरेका चाहिँ विगतमा र वर्तमान समेतमा गरेका लुप होल पोल होइन तपाईँ भ्रष्टाचार विविध खालका दर्जनौँ काण्डबाट देशलाई भनौँ नाङ्गो बनाएर आर्थिक व्यवस्थापन समेतलाई के भन्दा धाराशाही बनाएर यो चाहिँ के छाडा तन्त्रको पराकाष्ठाको एउटा उपजको रूपमा विश्वले नै हेरिरहेको छ भने नेपाली जनताले नेता रिसाएका होइनन्, नेपाली जनता रिसाउनु पर्ने हो है। यिनलाई चाहिँ भौतिक कारवाही गर्नुपर्ने हो, विचारले, चेतनाले, अब तपाईँ के भन्दाखेरि एक्सनले। भने आज चाहिँ के भन्दा सदनमा चाहिँ त्यत्रो रडाको मचिएको छ। गगन कुमार थापाज्यू जो चाहिँ के भन्दा देशको भावी प्रधानमन्त्रीको रूपमा जनताले एउटा चित्रण गरेको व्यक्ति र नेतृत्वले आजै चाहिँ के भन्दा नाङ्गो उदाङ्ग भएर सर्वाङ्ग भएको अवस्था छ। आज के त भन्दा एउटा युवाप्रति जसले आस्था राखेको थियो उनीमा राजनीतिक जीवन अब नै समाप्त पारेको अवस्था छ। किन उहाँमाथि पनि विभिन्न खालका त्रिचन्द्रका कलेजदेखि लिएर त्रिवीमा चाहिँ घोटाला गरेकोदेखि लिएर बाख्रा पालनदेखि लिएर कृषि पालनदेखि लिएर अब तपाईँको चाहिँ अब तपाईँको धरानको चाहिँ के भन्दा उपकुलपति नियुक्तिमा चाहिँ 14 करोडका चाहिँ भ्रष्टाचार घुसकाएका कुराहरू देखेर दर्जनौँ काण्डमा मुछिएको एउटा के भन्दा आफू पनि स्वच्छ नभएको, आफू धमिलो पानीमा माछा मार्ने खेलमा लागेको एउटा नेतृत्वले अर्कोलाई विरोध गर्नुको पछाडि के भन्दा हामीले यसरी बुझ्नु पर्यो। उहाँले चाहिँ के भन्दा गगनजीका स्पष्ट कुराहरू हेर्ने भने उहाँले के भन्नुभयो, के गर्नुभयो। आज एमसिसी सम्झौता देशलाई चाहिँ संविधानभन्दा माथि, जनताको भाग्य र भविष्यभन्दा माथि, बौद्धिक सम्पत्ति, प्राकृतिक सम्पत्ति यावत कुराहरूमा चाहिँ के भन्दा अन्डर कमान्डमा नेपालको संविधानलाई राखेर चाहिँ एमसिसी जस्तो घातक राष्ट्रघाती सन्धि चाहिँ उहाँले के भन्नुभयो, यो सम्झौता होइन, यो सन्धि हो। सन्धि गरेर चाहिँ देशलाई नै one of the state of अमेरिकाहरूकोमा रूपान्तरण गर्ने को नम्बर 1। नम्बर 2, उहाँले चाहिँ के भन्दा देशमा तपाईँको चाहिँ वाइट भनौँ अमेरिकी राष्ट्रपति, रुसको राष्ट्रपति, चिनको राष्ट्रपति, भारतीय राष्ट्र भनौँ प्रधानमन्त्रीहरू आएर देश बन्दैन, यो देश हामीले बनाउनुपर्छ। उहाँले के भन्नुभयो, होइन ठिक छ, एमसिसी सम्झौताबाट 57-58 अरब आइ नै हाल्यो, अब चाहिँ अमेरिकाले त्यति दियो, अब चाहिँ चिनसँग चाहिँ 70 मागौँ, भारतसँग 80 मागौँ, यस्ता खालका चाहिँ भनौँ अपाच्य शब्दहरू, राष्ट्रघाती शब्दहरू हामीले भिख मागेर देश चलाउने भनेर उहाँले सदनमा भनेको होइन। एमसिसी सम्झौताबाट नेपालमा अमेरिकी सेनाको उपस्थिति भयो भने मेरो नागरिकता जफ्त गरिदिनु, मेरो सम्पत्ति राष्ट्रियकरण गरिदिनु, मलाई चाहिँ मेरो चारपाटे मोडेर चाहिँ थानकोट कटाइदिनु भनेर चाहिँ उहाँले उद्घोष गरेको होइन। त्यो के भयो त आज? एउटा नेताको बोली वचन, एउटा के भन्दा प्रतिबद्धता, जनताप्रतिको निष्ठा, माटोप्रतिको चाहिँ स्नेह होइन, आफ्नो जवाबदेहिता, शालीनता, देश विकास र उन्नति प्रगतिमा उहाँले के गर्नु?
जस्तो गगन कुमार थापा, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई व्यक्तिवादले सिद्ध्यायो कि पार्टीवादले सिद्ध्यायो, के लाग्छ तपाईँलाई?
उहाँको के छ भन्दा एक त उहाँमा एउटा प्रखर वक्ता पनि हो, एउटा केही गर्छ भन्ने भरोसाको केन्द्र पनि हो। आज चाहिँ म के भन्छु भन्दाखेरि अब एउटा चन्द्रमाको उदय भएको थियो, कहिले नउदाउने गरी त्यहाँदेखि चन्द्रमा विलिन भयो, त्यो गगन थापा स्पष्ट भन्दा।
ए
अब उहाँको राजनीतिक जीवनमा कुनै पनि के भन्दा उतराव चढाव भएन कि उहाँको बेलैमा सन्यास लिने अवस्था आयो। उहाँको कर्मले, आफ्नो अभिव्यक्तिले, आफूले गरेका भ्रष्टाचार, आफ्ना भाउजू दाई भाउजूलाई बचाउनको लागि गरेको प्रतिबद्धता होइन, त्यो संसद घेराबन्दी गरेर भ्रष्टाचार गरेका चाहिँ अकुत कुराहरूलाई चाहिँ लुकाउनको लागि, छुपाउनको लागि अब रवि बाहेक देश म प्रधानमन्त्री बन्दिनँ, मेरो राजनीतिक जीवन समाप्त भयो भनेर चाहिँ उहाँले रविले दिएको चाहिँ ठाउँबाट जितेर आएर गनगनाएर सदनमा जुन एउटा नौटङ्की गर्नुभयो, संसद अवरोध गर्नुभयो, जनताको सर्वोच्चता, जनताको चाहिँ आवाज, जन अनुमोदित व्यवस्थालाई लोकतन्त्रमाथि धज्जी उडाउनु भयो भने उहाँले चाहिँ के भन्दा राजनीतिक जीवन, उहाँको विज्ञता, क्षमता, योग्यता, दक्षता र देशले चाहेको व्यक्ति र नेतृत्व चाहिँ के भन्दा राजनीतिक जीवनबाट सन्यास लिएको अवस्था पक्कै पनि हो। यो ध्रुव सत्य विश्लेषण पनि हो। राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा उहाँले देखाएको र देशलाई नै के भन्दा सूचना बेच्ने एउटा पात्रको रूपमा जासुसी गरेको, राष्ट्रद्रोह गरेको कुरा पनि यहाँ चाहिँ प्रमाणित कुराहरू अगाडि आउन सक्छन्। यो चाहिँ प्रमाणले बोल्ने कुरा हो, प्रमाणको सामान्य तर्कले काम गर्दैन। त्योमा वाचन सीमा जाउँ। र अहिले आएर चाहिँ रवि लामिछानेले केही गर्छु भनेर चाहिँ गएको अवस्थामा रवि लामिछानेका चाहिँ भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका व्यक्तित्व नेतृत्वहरू योग्य छन्, विज्ञ छन्, कला इन्जिनियर छन्, भूगर्भविद छन्, अनुसन्धानकर्ताहरू, खोजमूलक छन्, शिक्षाका कुराहरू, खेलकुदका कुराहरू, यावत कुराहरू, गृहको प्रशासनका कुराहरू, यावत कुरा बिस्तारै चाहिँ क्रमबद्ध रूपमा अगाडि बढेको रविबाट चाहिँ म चाहिँ राजनीतिक जीवन असुरक्षित हुनुभयो भएर एट एनी कन्डिसन नचाहिने आरोप लगाए।
त रासोपा पनि शुद्ध नदेखिएको अवस्था छ अहिले,
शुद्धता होइन, यस्तो हो तपाईँको भनाइ शुद्धता कुन प्रयोजनबाट अशुद्धता भन्नुहुन्छ? यो त प्रश्न बनाउनु।
सहकारी ठगको आरोप लागेको छ।
सहकारी ठग आरोप लाग्दै भन्छ, आरोप किन लगाइयो, के कारण लगाइयो? आज तपाईँको चाहिँ के भन्दा जीवी राईको चाहिँ त्यो वार्षिक उत्सव चाहिँ कार्यक्रममा चाहिँ रामहरि खतिवडा समेत चाहिँ त्यहाँ गएर चाहिँ अङ्कमाल गरेर चाहिँ काङ्ग्रेसका सम्पूर्ण अधिकांश नेता नेतृत्वहरू यो जीवी राई प्रकरणमा चाहिँ जनताका पैसा लुटेर खाएर व्यवस्थित गरेर भगाएर चाहिँ यो खालको प्रकरण प्रपगन्डा मचाउने चाहिँ नेपाली काङ्ग्रेस।
भनेको तपाईँले जीवी राई भगाउने काङ्ग्रेस हो भन्नुभएको।
Why not? That is the fact. तपाईँ भिडियो बोल्छ रामहरि खतिवडा त्यो कार्यक्रममा गएर काङ्ग्रेस दर्जनौँ नेताहरू गएर पार्टी भोज गरेर अङ्कमाल गरेका कुराहरू त्यहाँ त रामहरि खतिवडाले चाहिँ कति चाहिँ संसदमा उभिएर कुरा गर्नु, कति उचालिनु भयो, कति चिच्याउनु भयो, कति भनौँ अब आफ्नो त्यो 6 फुटे मान्छे 10 फुटको जस्तो चाहिँ भनौँ चेहरा देखाएर कति आक्रामक, किन आक्रामक हुनुभयो भने यो मात्रै त उच्च स्तरीय नेतृत्वले जनताका खरबौँ पैसा जीवी राई मार्फत चाहिँ लुटेर चाहिँ भगाएको अवस्था हो। यो सत्य हो, सत्य त पच्दैन, सत्य तितो, सत्य अपाच्य हुन्छ, अपाच्य तर तितो भयो भने सत्य हुन्छ।
ए त्यसो भए बाहिरी रूपमा चाहिँ रवि लामिछानेले जीवी राई भगायो भन्ने हल्ला फैलाउने, भित्रभित्र काङ्ग्रेसले भगाउने हो त्यसो भए।
हो हो, यो त स्पष्ट कुरा हो नि। तपाईँ के त भन्दाखेरि प्रमाणको सामान्य तर्कले काम गर्छ। बालकृष्ण चाहिँ खाँड भनेको देशको प्रधानमन्त्रीको रूपमा चाहिँ चित्रित गरेको नेपाली काङ्ग्रेसले आज चाहिँ ऊ जेल जानु पर्यो, राजनीतिक जीवन समाप्त पारे अवस्था हो कि भने त खोमबहादुर खड्का जस्ताहरू मान्छेहरू पनि त अब चाहिँ गोविन्दराज जोशी पेट्रोल पम्प खोलेर बसेका छन्, उहाँ तपाईँको चिरञ्जीवी विभागले भ्रष्टाचार काण्ड मुछिएको छ। काङ्ग्रेसले त चाहिँ भ्रष्टाचार गर्ने, देश विलिन गर्ने, जनतालाई लुट्ने, जनताको भाग्य र भविष्यमाथि खेलवाड गर्ने यावत कुरो 2007 सालदेखि तपाईँ चाहिँ विमान अपहरण काण्डबाट चाहिँ सशस्त्र रूपमा आएको नदी नाला कल कारखाना यावत कुरा चाहिँ बिक्री वितरण गरेर मठाधीश भएर आज तपाईँले त्यही गगन थापाको कुरा आउँछ घुमफिरी। गिरिजाप्रसाद परियारको कालमा हामीले चाहिँ यहाँका चाहिँ कम्पनीहरू चाहिँ निजीकरण गराएर नबेचेको भए देश टाट पल्टन त भनेर भने होइन उहाँले।
जस्तो।
बुझ्नुहोस्, यस्तो चाहिँ अराजक परिस्थितिको जन्म कसले दियो? यी अभिव्यक्तिले उहाँको सर्वनाश भयो कि भएन? यो अर्थपूर्ण विषय हो कि होइन? रविले चाहिँ खेदो खन्नुको अवस्था के कसरी अछुत भयो? रविको सबै चाहिँ कागज दिएको फर्जी कागज हो, सही पनि मिल्दैन, कागज पनि मिल्दैन, टेस्ट गर्नुहोस् न ल्याबमा गएर। नचाहिने चाहिँ प्रकारको बन्डा बेचेर आफ्नो राजनीति समाप्त हो, आफूले गरेर भ्रष्टाचार लुकाउनको लागि अब चाहिँ अब राष्ट्रिय भाउजू चाहिँ आरजु देउपा गएर चाहिँ उहाँ दिल्ली बसेर जबसम्म चाहिँ कि रवि चाहिँ यो चाहिँ सत्ताबाट बाहिरिनु तबसम्म जान्न भनेर अठोट गरेर चाहिँ उहाँ अनसनमा बसेर जापान जानुभएको छ भन्ने कुरा आएको छ। भन्ने भए के छ भन्दा अब यो त के भन्दा तपाईँको चाहिँ बिजुली चाहिँ भनौँ चम्केपछि चाहिँ कुकुर चाहिँ भाग्छ भने जस्तै होइन।